जहिले पनि हामी भरिया समात्छौँ, मालिक समात्दैन। मेरो सभामुखजी मार्फत सरकारलाई अनुरोध छ कि मालिक समातेर देखाउनुहोस्। यो 25 करोड कुनै भरियाको हुँदैन सुन तस्करको पैसा। हिजो समितिको बैठक चल्दै थियो, जुन बेला पब्लिक पनि भएको थिएन, बिहानै मैले भनेको थिएँ यो सुन तस्करको पैसा हो, किन पुलिस सोर्सबाट नै हामीलाई आएको थियो कि। र यो जुन सुन तस्करी या विभिन्न किसिमको तस्करी, तराईमा पनि म गएको थिएँ अस्ति, एकदम तस्करी भइरहेछ। त्यसको मालिक न जहिले पनि 100 किलो, 33 किलो, 27 किलो, 12 किलो कानुन छ, रिपोर्ट बन्छ, रिपोर्ट सरकारले त्यसमा ताला चाबी लगाएर साँचो आफूसित राख्छ, रिपोर्ट पब्लिक गर्नु हुँदैन। मैले भन्छु कि सदन सभरेन हो, सरकार सभरेन हुँदैन, सदन सभरेन हुन्छ। सोभरेन संसदलाई जानकारी चाहियो कि त्यो सुन काण्डको रिपोर्टहरू कहाँ छ, सदनमा टेबुल होस्। किनकि जहिले पनि सरकार विभिन्न काण्डको रिपोर्ट बनाउँछ त्यो रिपोर्टमाथि एकदम या त चातेर फालिदिन्छ या त गोप्य राख्छ। यो कुरा चल्दैन, किन पब्लिकलाई अधिकार छ कि यो देशको जर्जर अवस्था छ। म अलिकति यो ब्याकग्राउन्ड भन्दै म केही कुरा राजनीतिक कुरा राख्न चाहन्छु। अनि म एउटा अर्को आग्रह गर्न चाहन्छु कि संयोगले गृहमन्त्री हुनुहुन्छ, हिजो पार्टीको पदाधिकारीमा उहाँले देशको राजनीतिक बारेमा ब्रिफिङ गर्नुभएको छ। पार्टी सभरेन होइन, संसद सभरेन हो। उहाँसँग आग्रह गर्न चाहन्छु संसदमा जानकारी दिनु पर्यो कि देशको राजनीतिक अवस्था के हो। म किन आज यो बोल्नुपर्ने स्थिति भयो भने भर्खर म आउँदैछु घरबाट, मेरो भैँसेपाटी घर छ, म संजोगले मन्त्रीजीहरूको पनि घर अब त्यहीँ छ। 2-3 ठाउँमा म जुलुस देखेँ, एउटा बागमती पुलमा जुलुस देखेँ केबुल कारवालाको, अर्को जुलुस म ठम्याउन सकेन, यहाँ बबरमहलतिर जुलुस थियो, एकातिर यादव चौकको नाउँमा उता गोली चलिरहेछ, यता केबुल कारको नाउँमा के नेपाल अशान्त भएको हो? यसको राजनीतिक उद्देश्य के हो? यसको लागि म सभामुखसँग विनम्र आग्रह गर्न चाहन्छु कि एउटा राष्ट्रिय महत्त्वको राजनीतिक प्रस्तावमाथि छलफल होस्, पुरा सदनमा छलफल होस् कि देशको राजनीतिक अवस्था के हो, देशको प्रधानमन्त्री जानकारी दिनु पर्यो। किनकि आजको दिनमा नेपालको सुरक्षा खतरामा छ, नेपालको वैदेशिक सम्बन्ध खराब छ सबैसँग, र जुन राजनीतिक रूपले कुनै राजावादीको आन्दोलन चलिरहेछ, कुनै विभिन्न किसिममा, र इभन हुँदाहुँदा सरकार काङ्ग्रेस एमाले बनाउने र काङ्ग्रेस एमाले आफ्नो विद्यार्थी युनियनलाई भने पिटापिट गर, खुकुरी हानाहान गर, ढुङ्गा हानाहान गर, यसको जिम्मेवार को? म सोध्न चाहन्छु सरकारसँग, सरकारमा बस्ने पार्टीको अध्यक्ष र सभापतिजीसँग कि तपाईँहरू मिलेर सरकारमा खानालाई बस्ने तर रोडमा झगडा गराउनलाई नमिल्ने? किनकि मैले पाटन क्याम्पसको पनि धेरै ठाउँको भिडियो देखेको थिएँ। यो मेरो ध्यान थियो कि आखिर यो देशमा, आखिर हामी पनि इन्डियामा पढ्दाखेरि कहिले पनि युनियनको चुनावमा एउटा पत्थर पनि चलेको सुन्दैन। त्यहाँ विद्यार्थी नै जेएनयुमा चुनाव गराउँछ, त्यहाँ टिचर पुलिसको कहीँ प्रेजेन्सै देख्दैन। आजसम्म पुलिस आएको विद्यार्थी चुनावमा पहिलोचोटि म नेपालमा मात्रै देख्छु। यो मुलुक हामी कता एनार्किकलतिर लगिरहेछौँ कि मिलिटेन्सीतिर लगिरहेछौँ कि आफ्नो युथ विङलाई मिलिटेन्ट बनाएर पिटापिटी पहिलेदेखि खुखरी र ढुङ्गाको तालिम दिएर हामी देशलाई अस्तव्यस्त पार्न खोजिरहेछौँ। त्यसकारण आज चौतर्फी यो देशमा देशभित्रबाट पनि राजनीतिक खतरा छ, देश बाहिर पनि खतरा छ। यसको जानकारी सदनमा प्रधानमन्त्री या सम्बन्धित मन्त्रीले हामीलाई दियोस्। र सभामुख विनम्र आग्रह गर्छु कि हामी डे टु डे कुरा गरेर कहीँ पनि हामी पुग्दैन। राजनीतिक अवस्था, किनकि राजनीतिक दुर्घटना, आर्थिक दुर्घटना सबभन्दा ठुलो दुर्घटना हुन्छ कुनै पनि देशको लागि। मैले पढेर आएको छु कि राजनीतिक दुर्घटना हुँदाखेरि 2, 4, 5 वर्षमा ट्र्याकमा आउनु पनि सक्छ, तर आर्थिक म आधा मिनट मात्र सुहाउँछ विशेष संजोग।
मान्य सदस्य, यहाँको भनाइलाई टुङ्ग्याउनुहोस्।
र आर्थिक दुर्घटना भयो भने 30 वर्ष त्यो देश ट्र्याकमा आउँदैन। आज नेपाल दुईटै दुर्घटनाको कगारमा छ। यो मैले आफ्नो विभिन्न तथ्यको आधारमा विश्लेषण भन्न चाहन्छु। किनकि जसरी अफगानिस्तानको, बुरुन्डीको, कोसोभोको अनि विभिन्न देशमा जुन हाम्रै शान्ति सेनाहरू गइरहेका छ, किन आर्थिक त्यहाँ टाट पल्टा छ, नेपाल पनि त्यही लाइनमा जान लागेको हो। त्यसकारण सरकारसँग माग गर्न चाहन्छु कि कम्तीमा यो राजनीतिक अहिलेको अवस्था 2 महिनामा हुनेवाला जुन समस्या छ, विभिन्न नाममा, धर्मको नाम पर, राजाको नाममा या विभिन्न जातको नाम पर, विभिन्न प्रदेशको नाममा जुन आन्दोलन हुन लागेको छ, त्यसको के राजनीतिक प्रभाव पर्छ देशमा र सरकार त्यसलाई कसरी ट्याकल गर्न खोजिरहेछ र सुरक्षा निकाय किन यति कमजोर हुँदै गइरहेछ कि जहाँ जो मन लाग्यो त्यहाँ गोली चलाइदिने।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।